दर्शकवृन्द नमस्ते। आज पनि हामी उपस्थित भइसकेका छौँ। यता बुवा एकदम खुसी भएर नाच्दै पनि हुनुहुन्छ। उहाँ खाना हातमा बोक्नु भएको छ र खाना सुचारू भइसकेको छ। आज हामी महिनौ दिनमा आइपुग्दा पनि हाम्रो केजिएफ टिम निरन्तर सडकमा गरिब दुखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई खाना खुवाउने कार्यक्रम निरन्तर चलिरहेको छ। र आज हजुरहरूलाई सुरुमा म हजुरहरूलाई खानाको आइटमहरू देखाउने छु। र आज हाम्रो खानाको आइटममा दाल, अचार, टमाटर र यो खै के के मिसाएको छ, मुला सुलाहरू होला। र यता सब्जी, तपाईँको आलु के के बनेको छ दिदी?
बस्नु उता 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 ल्याइदिन्छ।
सब्जी भनिदिनु न दिदी एकचोटि।
आलु र लौकाको आज।
आलु र लौका रहेछ आजको सब्जी। र यता बुवा आमाहरू एकदमै खाना खानलाई कोही हात धोएर हात धुँदै हुनुहुन्छ र कोही कोही खाना खानलाई बसिराख्नु भएको छ।
है खाना
यता बुवाहरू एकदमै खाना खानलाई रेडी हुनुहुन्छ र यता कोही खाना पनि खाँदै हुनुहुन्छ र धेरैजना बुवा आमाहरू दाजुभाइहरू खाना खाँदै हुनुहुन्छ। के भने यो संसार गरिब दुखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका बुवा आमा दाजुभाइ दिदीबहिनीको पनि संसार हो भन्ने एउटा तपाईँको उहाँहरू पनि बाँच्नुपर्छ भन्ने उद्देश्यले हाम्रो केजिएफ टिम निरन्तर सडकमा गरिब दुखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई निरन्तर खाना खुवाइरहेको छौँ। र यता बुवाहरू यता दिदीबहिनीहरू खानाहरू खाँदै हुनुहुन्छ। यता बुवाहरू एकदम खाना खाँदै हुनुहुन्छ। ल सबैजनालाई नमस्ते। के छ खाना मिठो छ? ल सबैजना के छ खाना राम्रो छ? ए हुन्छ ल खानु ल, मजाले खानु ल, अगाउँছি खानु। के छ बहिनी खाना मिठो छ? बुवा ठिक छ? ल अगाउँছি खानु है, ल मजाले खानु। खाना सब्जी ठिक छ नि होइन? यता दाजुभाइहरू के छ? यता बुवाहरू पनि खाना खाइराख्नु भएको छ, यता आमाहरू खाना खाइराख्नु भएको छ। बुवा खाना कस्तो छ बुवा? मिठो छ? ल मजाले खानु ल। यता बुवासँग पनि म केही कुरा। बुवा नमस्ते, के छ बुवा सन्चै हुनुहुन्छ?
भात खानु पाएको छ, धेरै धेरै नमस्कार।
मिठो छ खाना?
हजुर,
ल मजाले अगाउँছি खानु ल।
हजुर,
यता बुवा पनि खाना खाइराख्नु भएको छ।
टन्नै छु, जे होस् टन्नै छु।
हेलो बुवा, के छ सन्चै हुनुहुन्छ?
हजुर, म खान पाइरहेछु, मलाई गुनासो छैन। जे होस् अरूले पनि यसो खाएको देख्नुभयो भने यो लाइभ तपाईँलाई प्रदर्शन भइरहेछ, तपाईँले आएर खाँदा पनि हुन्छ। हेर्नुहोस्, म यस्तो मान्छे, मलाई चिन्नुहुने यहाँ झापामा कोही हुनुहुन्न। म नेपाली नागरिक मान्छे हो। मैले यति भनेको म एकदम आनन्द छु, तपाईँहरू पनि आनन्दले बस्नुहोला।
धन्यवाद बुवालाई। यता बुवा के छ खाना मिठो छ बुवा? हो ल मजाले खानु ल। यता बुवा पनि खाना, बुवा
चाको छ है खाना।
ल मजाले खानु, अगाउँছি खानु ल।
ल ल हजुर।
ल यता हाम्रा बुवाहरू खाना खाँदै हुनुहुन्छ, दाजुभाइहरू खाना खाँदै हुनुहुन्छ। यता पनि उहाँहरू पनि खाना खाइराख्नु भएको छ। किनभने यो संसार उहाँहरूको पनि संसार हो होइन? किनभने यो संसारमा सबै गरिब दुखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका बुवा आमा सबै बाँच्नुपर्छ र उहाँहरू पनि बाँच्नु पाउनुपर्छ भन्ने मेन उद्देश्यले हाम्रो केजिएफ टिम निरन्तर सडकमा छ र सदैव उहाँहरूलाई साथ दिनेछ, सदैव सडकमा हुनेछ। किनभने हामी विगत महिनौ दिनदेखि हामी निरन्तर उहाँहरूलाई यसरी हामीले खाना बनाएर सडकमै उहाँहरूलाई हामीले खानाहरू खुवाइरहेको छौँ। यता बुवाले हाम्रो बक्समा पैसा हाल्दै हुनुहुन्छ, बुवा निस्किनु भयो। र यता बुवाहरू धेरैजना खाना खाँदै हुनुहुन्छ। उहाँहरू एकदमै
जिन्दगीभरि हामीहरूले यस्तो सडकको खाना नखानु परोस् र एउटा हामीहरूलाई रोजगारी दिलाउनुहोस्। हामीहरू एकदम इमान्दार साथ काम गर्छौँ, हामीलाई रोजगारी चाहियो
उहाँ एकदमै भन्दै हुनुहुन्छ हामीलाई रोजगारी चाहियो, हामी काम गरेर भए पनि खान्छौँ होइन, हाम्रो रोजगारी नभएर चाहिँ हामी यसरी सडकमा हामी खाना खाइरहेको छौँ भन्दै हुनुहुन्छ।
सधैँभरि, सधैँभरि।
ठिक छ, गरिब दुखी असहाय निमुखा सबै बाँच्नुपर्छ होइन। के भने रोजगार काम गर्न जाउँ काहीँ काहीँ काम भेटिँदैन, बिचरा बुवा आमाहरूले के गर्नुहुन्छ र उहाँ होइन। अनि त्यही भएर उहाँहरू खाना आएर यहाँ हामीले उहाँहरूलाई एउटा खाना खुवाइरहेको छौँ। तपाईँको हामी मरेर लानु केही छैन, मान्छेको जिन्दगी हो, कतिखेर कहाँ गएर ठेस लागिन्छ कसैलाई थाहा हुँदैन। त्यही भएर यी बुवा आमा दाजुभाइ दिदीबहिनीहरू पनि यो संसारमा बाँच्न पाउनुपर्छ भन्ने मेन उद्देश्यले हाम्रो केजिएफ टिम निरन्तर सडकमै छ र निरन्तर बुवा आमा दाजुभाइ दिदीबहिनीहरूसँग निरन्तर सडकमै हुनेछ। र यतिखेर हाम्रा केजिएफ टिमका सदस्य साथीहरू पनि एकदम उहाँहरू खानाहरू दालहरू बाँड्दै हुनुहुन्छ, खानाहरू बाँड्दै हुनुहुन्छ। यहाँ दिदी हुनुहुन्छ। दिदी नमस्ते।
हजुर नमस्ते।
उहाँ दिदी बिहानदेखि नै खटिराख्नु भएको छ। दिदीको शुभ नाम भनिदिनु न दिदी। उहाँले नाम भन्दिनँ भन्नुभएको छ। र यता हेलो सर नमस्ते, के छ सर, सन्चै हुनुहुन्छ?
नमस्कार। सन्चै छ।
आज कतिलाई खाना खुवाउने अनुमान गर्नुभएको छ सर?
हजुर, 300 प्लस हुन्छ होला।
300 क्रसलाई खाना खुवाउने अनुमान गर्नुभएको छ। हजुरको शुभ नाम भनिदिनु न सर एकचोटि। हेमन्त सुब्बा। उहाँ हाम्रो केजिएफ संस्थाका संस्थापक सदस्य हुनुहुन्छ। र यता बुवा खाना लिँदै हुनुहुन्छ। बुवालाई योभन्दा खुसी, योभन्दा आनन्द के नै हुन सक्छ र। बुवा नमस्ते, के छ बुवा, सन्चै हुनुहुन्छ? खाना मिठो छ? ल मजाले खानु ल बुवा। बुवाले भुइँमा बसेर खाना खाँदै हुनुहुन्छ, यता बाहिर पनि बसेर खाना खाँदै हुनुहुन्छ। र यता धेरैजना दाजुभाइ बुवा आमाहरू खाना खाँदै हुनुहुन्छ र धन्दाहरू गर्दै हुनुहुन्छ कसैले खाना खाएर। र यता धेरैजना बसेर खाना खाइराख्नु भएको छ। किनभने यो संसार उहाँहरूको पनि हो। हामी मन्दिर जान्छौँ, मस्जिद जान्छौँ, गुम्बा जान्छौँ, चर्च जान्छौँ होइन। त्योभन्दा ठुलो भनेको यी गरिब दुखी असहाय निमुखालाई होइन मजाले एकछाक मिठो मसिनो बनाएर खुवाइयो भने त्योभन्दा ठुलो मन्दिर, त्योभन्दा ठुलो मस्जिद, त्योभन्दा ठुलो गुम्बा हुनै सक्दैन जस्तो लाग्छ। किनभने उहाँहरूको पनि संसार हो, उहाँहरू पनि बाँच्नु पाउनुपर्छ भन्ने उद्देश्यले हामी विगत लामो समयदेखि हामी लागि परिरहेको छौँ होइन। विगत हामी महिनौ दिनदेखि हामी सडकमा छौँ, गरिब दुखी असहाय निमुखालाई लक्षित गरी खानाहरू खुवाइरहेको छौँ। के भने हाम्रो नाराहरू पनि यस प्रकारको रहेको छ। हजुरहरूलाई म देखाउन चाहन्छु। केजिएफ संस्कार संस्कृति खेलकुद कृषि पशुपन्छी मानव सेवा प्रतिष्ठान भनेको छ। र यो ब्रह्माण्डमा सबैलाई बाँच्ने अधिकार छ, तर कोही खान नपाएर मर्ने अवस्था छ। मानव जीवनमा दिनको 4 छाकलाई 3 छाक आफ्नो लागि र 1 छाक ती गरिब निमुखालाई भन्ने मूल नाराका साथ केजिएफ निरन्तर, केजिएफ परिवार निरन्तर सडकमा छ। र यता हाम्रो डोनेसन बक्स यहाँ राखेको छौँ र खानाको पैसा मलाई तपाईँहरूको सहयोगले अरूको पनि पेट भरिनेछ, धन्यवाद भनेर चाहिँ हामीले यहाँ एउटा डोनेसन बक्स राखेको छौँ। र यता केजिएफ संस्कार संस्कृति खेलकुद कृषि पशुपन्छी मानव सेवा प्रतिष्ठान केजिएफ आफैमा स्वतन्त्र भएकोले कुनै राजनीतिक, कुनै धार्मिक, कुनै जातीय, कुनै लैङ्गिक पक्षपात नभएर विशुद्ध समाज सेवा र मानव जगत र पशुपन्छी सेवामा समर्पित भएकोले कुनै पद, कुनै राजनीतिक घुसखोरी नगरी स्वतन्त्र सेवा गर्नको निम्ति हामीसँग जोडिनको लागि विनम्र अनुरोध गर्दछौँ। केजिएफ नेपाल भनेर यहाँ लेखिएको छ। र यताभित्र यसकै भित्र हाम्रो बुवा आमाहरू खाना खानुहुन्छ। यही हामीले बस्ने कुर्सी टेबल यहाँ बनाएको छौँ। र यतापट्टि यो बाँसको यतापट्टि पनि बसेर यहाँ राखेर खाने र यतापट्टि पनि बसेर यहाँ राखेर खाने। र यहाँ हाम्रो धारा एउटा सुविधा त्यहाँ दिएको छ र एउटा धारा यहाँ छ यता किचनको लागि। र तपाईँहरू पनि हामीसँग जोडिनु चाहेमा हाम्रो प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईँहरू पनि जोडिन सक्नुहुनेछ। र हाम्रो लोकेसन चाहिँ झापाको बिर्तामोड सिटी सेन्टर छेउमा एउटा हामीले कटेज बनाएको छौँ। त्यो कटेज भित्र प्रत्यक्ष रूपमा हजुरहरू आएर पनि जोडिन सक्नुहुनेछ। र अर्को कुरा, तपाईँहरू जोडिनको लागि हाम्रो फेसबुक, टिकटक र युट्युबमा पनि हाम्रो केजिएफ न्युज, सबै ठाउँ केजिएफ न्युज हजुरले सर्च गरेर फलो गरेर पनि हजुरहरू जोडिन सक्नुहुनेछ। सब्सक्राइब गरेर पनि हजुरहरू जोडिन सक्नुहुनेछ र पेजमा पनि फलो गरेर सेयर गरेर हजुरहरू हामीसँग जोडिन सक्नुहुनेछ भन्न चाहन्छौँ। र केजिएफ ग्रुप निरन्तर सडकमै छ, गरिब दुखी असहाय निमुखासँग र सदैव सडकमै रहनेछ। यतिखेर धेरैजना बुवाहरू यता खानाहरू थाप्दै पनि हुनुहुन्छ र यता धेरैजनाले खानाहरू पनि खाँदै हुनुहुन्छ भन्दै फेरि हजुरहरूसँग भोलि पनि हामी जोडिने बाचा गर्दै हजुरहरूबाट म आधार घिमिरे पनि बिदा हुन चाहन्छु। नमस्ते सबैजनामा।